निरन्तर आन्दोलन सुनसरी झन अशान्त बन्दै पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध। प्रशासनलाई हम्मे हम्मे गृहमन्त्री सुदन गुरुङको राजीनामा माग्दै सुनसरीमा कडा प्रदर्शन। न्यायको माग गर्दै काठमाडौँमा सहकारी पीडितहरूको पनि प्रदर्शन। लघुवित्त पीडितहरू बसे माइतीघर मण्डलामा अनसन। सुनसरीको कोशी कटान क्षेत्रमा तनावग्रस्त, पसलमा लुटपाट र आगजनी। गृहमन्त्री सुदन गुरुङले बोलाए सुरक्षाको आकस्मिक बैठक। सुदन गुरुङलाई उपसभापतिमा बनाउन रवि लामिछाने सकारात्मक। राजसभाको केन्द्रीय समितिको बैठकले के के निर्णय गर्यो आजको समाचारमा यसबारेमा पूरा जानकारी आजको समाचारमा। प्रधानमन्त्री र ऊर्जा मन्त्रीको सल्लाहकार मोहमा अर्थमन्त्रीको कटाक्ष, मैले त एकजना मात्रै सल्लाहकार राखेको छु। अर्थमन्त्री स्वर्णिम वाग्लेले 3 करोड घोटाला गरेको काण्ड के हो आजको समाचारमा यसबारेमा पनि विशेष रिपोर्टिङ जानकारी। नारायणघाट मुगली सडक खण्ड सुक्खा पहिरो खस्दा सवारी साधन पूर्ण रूपमा बन्द। लमजुङमा पहिरोले पुरेर एकै घरका दुईजना बाबु छोरीको मृत्यु। मल्लिन गएका दुई नेपाली किसान भारतीयको जेलमा, बाले सरकार भने बेखबर। बाले शोभालाई बाइपास गर्दै रवि लामिछाने विवेकशील साझा गुटबाट केन्द्रीय पदाधिकारी मनोनयन गर्दै रासोपा। सुनसरीको देवागञ्ज घटनापछि उत्पन्न स्थिति झन तनावग्रस्त बन्दै धर्म सम्बन्धीको लडाईँ देशैभरि फैलिने सम्भावना। विराटनगरका पसल र विद्यालय राजमार्ग पूर्ण रूपमा ठप्प। माधव कुमार नेपाल भन्छन्, सरकारले मलाई सुरक्षा दिन सकेन भने म देश छोडेर विदेश जान्छु। यसबारेमा पनि विशेष अपडेट। विद्यालयको होस्टेलमा शिक्षिकाको शव फेला घटनाको खबर दिएका श्रीमान दुईवटा झोला बोकेर फरार सूचीमा। 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा हटाएर लोक हेकेर गुम्बा राख्ने प्रस्ताव नै बोर्डबाट स्वीकृति भएको खुलासा। गोविन्द केसीसँग सातबुँदे सहमतिमा के के छन्, सरकारले के के कुरा गोविन्द केसीका सम्बोधन गर्ने भयो त? नेतृत्व नफेरिने वाम एकता अर्थ कि अनर्थ? ओली प्रचण्डको मिलावट कति दिनको लागि होला? के उनीहरूको यो अन्तिम मिलन बन्दु हो त? विद्युत बक्यौता असुल गर्न सरकारलाई कसले रोक्यो र किन रोक्यो? गुलमान घिसिङले उठाए गम्भीर प्रश्न। कर्मचारी व्यवस्थापनको चुनौती पहुँच भई स्वकीय सचिव नभई विदेश भन्दै प्रदर्शन। राजस्व सङ्कलनको लक्ष्यलाई मिसन मोडमा अगाडि बढाउन अर्थमन्त्री स्वर्णिम वाग्लेको निर्देशन। सुशासनका लागि सरकारको सकारात्मक पहल। प्रधानमन्त्री बालेन शाहले व्यवसायलाई दिएको ढाडस। किन आलोचित बनिराखेका छन् प्रधानमन्त्री बालेन शाह र राज्यले दमन गरिराखेको भन्दै आज देशभरका अस्पतालमा आकस्मिक सेवा बाहेक सबै सेवा पूर्ण रूपमा बन्द। दुर्गा प्रसाईले गरे बोल्ड निर्णय। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता। देशमा के राज संस्था आउन थालेको हो त? काङ्ग्रेस समूहका इतर पक्ष हिन्दू राष्ट्रसहित राज संस्थाको पक्षमा खुल्दै गगन कुमार थापालाई तनाव। अन्तत काङ्ग्रेस दुई टुक्रा, नयाँ पार्टीको घोषणा गर्दै पूर्णबहादुर खड्का। यी यस्तै महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशूली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। महाधिवेशन भएको एक महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले बाँकी केन्द्रीय सदस्य र पदाधिकारी मनोनित गर्ने तयारी गरेको छ। बुधबार वनस्थली स्थित केन्द्रीय कार्यालयमा बस्ने केन्द्रीय समितिको दोस्रो बैठकले केन्द्रीय सदस्य र पदाधिकारी मनोनित गर्ने तयारी गरेको हो। महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको बैठकको कार्यसूचीमा महाधिवेशनको समग्र समीक्षा, आवश्यक कार्यविधिहरूको तर्जुमा तथा परिमार्जन, सांगठनिक व्यवस्थापन तथा मनोनयन, आगामी अभियान तथा कार्यक्रम सञ्चालन र विविध विषय समावेश रहेका छन्। राजसभाको विधान अनुसार 51 जना केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार सभापतिलाई छ। तर बुधबारको बैठकबाट केन्द्रीय समितिले पूर्णता नपाउने महामन्त्री आचार्यले जानकारी दिए। यो केन्द्रीय समिति बैठकले सबै केन्द्रीय सदस्य मनोनित गर्ने सम्भावना निकै कम छ। एकता प्रक्रियामा आएका सबै पक्षलाई मिलाएर मनोनित गर्नुपर्नेछ। त्यसका लागि थप गृह कार्य आवश्यक छ। बैठकले केही पदाधिकारी र सदस्य मनोनित गर्छ होला, उनले नेपाली खबरसँग कुराकानी गर्दै भने। महाधिवेशनले संशोधन सहित पारित गरेको विधानमा 18 जना पदाधिकारी सहित 158 सदस्यीय केन्द्रीय समिति रहने व्यवस्था गरेको छ। असार 7 गतेदेखि 12 गतेसम्म चितवनमा भएको प्रथम महाधिवेशनले सभापति सहित 7 पदाधिकारी र 79 जना केन्द्रीय सदस्य निर्वाचित गरेको थियो। बाँकी 51 जना मनोनित हुन बाँकी छ। राजसभाले वरिष्ठ नेतालाई पदाधिकारीमा राखेको छैन। एक उपसभापति, एक महामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता, 2 सहमहामन्त्री, एक कोषाध्यक्ष र 2 कोषाध्यक्ष सहकोषाध्यक्ष मनोनित हुन बाँकी छ। राजसभामा पदाधिकारी बन्न केन्द्रीय सदस्य अनिवार्य।
हुनुपर्छ। त्यसकारण बैठकले पहिले केन्द्रीय सदस्य मनोनित गरेर पदाधिकारी बनाउनेछ। महाधिवेशनमा प्रतिनिधिको प्रत्यक्ष मतदानबाट सभापति रवि लामिछाने, उपसभापति डाक्टर माली र सोभिता गौतम निर्वाचित छन्। महामन्त्रीमा विपिन आचार्य तथा तीन सहमहामन्त्रीमा असीम शाह, हरि ढकाल र निशा डाङ्गी निर्वाचित छन्। राजसभाका एक नेताले दिएको जानकारी अनुसार प्रधानमन्त्री समेत रहेका बालेन शाह समूहले नामावली उपलब्ध नगराउँदा केन्द्रीय समिति विस्तारमा ढिलाइ भएको हो। हामी आफूलाई स्मार्ट पार्टी दावी गरे पनि सबै पक्षलाई मिलाउन खोज्दा समय लाग्दो रहेछ। प्रथम महाधिवेशन एकताको महाधिवेशन पनि भएकाले समय लिएर नै काम गर्न खोजिएको हो। बालेन लगायत एकता प्रक्रियाबाट नामावली आइसकेको छैन। उताबाट सूचना आएपछि भूगोल समावेशी र कार्यक्षमता हेरेर केन्द्रीय समितिलाई छिट्टै पूर्णता दिने बताइएको छ। स्रोतका अनुसार मनोनित केन्द्रीय सदस्यहरूमध्ये 60-40 को सहमतिको प्रयास समेत भएको छ। बाली समूहले 50-50 को आधारमा केन्द्रीय सदस्य मनोनित हुनुपर्ने अडान राखेको थियो। पदाधिकारी र केन्द्रीय सदस्य मनोनित गर्ने विषयमा सभापति र प्रधानमन्त्री बालेन शाह निरन्तर छलफलमा रहेको स्रोतले जानकारी दिएको छ। वरिष्ठ नेतामा बालेन शाह नै निर्विकल्प रहेका छन्। विधानमा दुई वा दुईभन्दा बढी वरिष्ठ नेता रहने व्यवस्था भए पनि बालेनका लागि विधान संशोधन भएको नेताहरूले बताउने गरेका छन्। यता एका उपसभापतिमा गृहमन्त्री समेत रहेका सुदन गुरुङको सम्भावना बलियो रहेको बुझिएको छ। गृहमन्त्रीलाई उपसभापति बनाउने गरी तयारी समेत थालिएको बताइएको छ। पछिल्लो समयमा राजसभाभित्र कसले कुन पद पाउने भन्ने रस्साकसी छ। बालेन टिमबाट पनि उत्तिकै रस्साकसी छ भने यता रवि टिममा पनि आफ्नो भागमा नपर्ने हो कि भन्ने चिन्ताले खान थालेको छ नेताहरूलाई। त्यसकारण पनि सुदन गुरुङको भने उपसभापतिमा लगभग लगभग निश्चित भइसकेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सहकारी पीडितहरूले आफूलाई न्याय दिनुपर्ने माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। साना बचतकर्ता र ठूला बचतकर्तालाई सम्मानजनक र समान व्यवहार हुनुपर्ने माग राख्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँको माइतीघर क्षेत्रमा भेला भएर पीडितहरूले आफूहरूको रकम फिर्ता र उचित न्यायका लागि आवाज उठाएका छन्। साना रकम बचतकर्तालाई मात्रै नभएर ठूला रकम बचतकर्ताहरूलाई पनि न्याय दिनुपर्ने भन्दै सबैलाई सबैको पैसा बराबर भएका कारणले पनि सबैलाई समान रूपमा राज्यले हेर्नुपर्ने उनीहरूको धारणा रहेको छ। यतिखेर देशभर विभिन्न माग लिएर आन्दोलन भइराखेका छन्। सहकारी पीडितहरूको आफ्नै माग छ। उता लघुवित्त पीडितहरू पनि सडकमा उत्रिएका छन्, जसले गर्दा सरकारमाथि चुनौतीका चाङ भने पक्कै देखिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारको तर्फबाट प्रतिरक्षा गर्ने संवैधानिक दायित्व बोकेको पदाधिकारी महाधिवक्तालाई कार्य सम्पादनमा रोक लगाउँदा न्याय प्रशासन नै ठप्प हुने दाबीसहित प्रधानमन्त्री बालेन शाहले सर्वोच्च अदालतलाई जवाब दिएका छन्। महाधिवक्ता नियुक्ति प्रकरण संवैधानिक नियुक्तिको कार्यकारी विशेष अधिकार रहेको दलिल समेत प्रधानमन्त्री बालेन शाहले सर्वोच्च अदालतमा पेश गरेका छन्। सरकारका सल्लाहकार छनौट गर्ने कार्यकारी अधिकार प्रधानमन्त्रीमा निहित रहने तर्क प्रधानमन्त्री बालेन शाहको रहेको छ। महाधिवक्ताको पदमा हुने नियुक्ति राजनीतिक संवैधानिक नियुक्ति हो, जसमा सरकारलाई कानुनी सल्लाहकार दिने व्यक्तिको छनौट गर्ने कार्यकारी अधिकार प्रधानमन्त्रीमा निहित छ। जवाफमा बालेनले भने, महाधिवक्ताको पद एक दिन पनि रिक्त रहन नसक्ने संवैधानिक पद हो। संविधानको धारा 157 को उपधारा 3 मा सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता भएको व्यक्ति महाधिवक्ताको पदमा नियुक्तिका लागि योग्य हुनेछ भन्ने व्यवस्था गरिएको पनि बालेन शाहले जवाब दिएका छन्। संविधानको धारा 157 मा महाधिवक्ता सम्बन्धी व्यवस्था रहेको, उक्त धाराको उपधारा 1 मा नेपालमा एक महाधिवक्ता रहने उल्लेख गरिएको र उपधारा 2 मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा महाधिवक्ताको नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको पनि उनले जवाफमा खुलाएका छन्। उक्त संवैधानिक व्यवस्था अनुरूप प्रधानमन्त्रीले चाहेको अवधिसम्म महाधिवक्ता आफ्नो पदमा बहाल रहने जिकिर गरेको शाहले बताएका छन्। महाधिवक्ता नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार हुने हुँदा कानुनी पृष्ठभूमि, प्राज्ञिक दखल र राज्यप्रतिको निष्ठालाई आधार मानी रिक्त रहेको पद मैले नारायण दत्त कँडेललाई नियुक्ति गर्न सिफारिस गरेसँगै राष्ट्रपतिबाट 2082 चैत्र 22 गते निज महाधिवक्तामा नियुक्ति हुनुभएको हो। प्रधानमन्त्रीले नियुक्तिको प्रतिरक्षा गर्दै सर्वोच्च अदालतमा दावी पेश गरेका छन्। विशेष खबरतर्फ लागौँ। नेपाल चिकित्सक सङ्घले आज आकस्मिक सेवा बाहेक सबै स्वास्थ्य सेवा पूर्ण रूपमा बन्द गरेको छ। सोमबार विज्ञप्ति जारी गर्दै सङ्घले चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि राज्यले गरेको दमनको विरोधमा देशभरिका सम्पूर्ण अस्पतालमा आकस्मिक सेवा बाहेक सबै बन्द गर्ने घोषणा गरेको हो। उनीहरूले नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि भएको साङ्घातिक आक्रमण र अस्पतालमा भएको तोडफोडको घटनामा संलग्न दोषीलाई कानुन बमोजिम कारवाही गर्न माग गरेका छन्। कारवाहीको माग गरिराखेको अवस्थामा प्रहरी गरी गाली गलौज र दुर्व्यवहार गरिएकाले चिकित्सकहरूको मानमर्दन गर्ने कार्यमा संलग्न पर्साका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई समेत कारवाही गर्नुपर्ने नेपाल चिकित्सक संघले माग गरेको छ। मिति 2083 साउन 9 गते वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि भएको साङ्घातिक आक्रमण र अस्पतालमा भएको तोडफोडको घटनामा संलग्न दोषीहरूलाई कानुन बमोजिम कारवाही गर्न माग गरिएको अवस्थामा जिल्ला प्रशासन कार्यालय पर्सामा वार्ताको क्रममा प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा त्यहाँका प्रहरी प्रमुखद्वारा प्रहरी परिचालन गरी संघका केन्द्रीय कार्यकारिणी समितिका सदस्यज्यू र संघको नारायणी शाखाका अध्यक्षज्यू लगायतका चिकित्सकहरूमाथि गाली गलौज गरी दुर्व्यवहार गरिएको घटनाको नेपाल चिकित्सक संघ घोर भर्सना गर्दछ। विज्ञप्तिमा भनिए अनुसार टाउकोमा गम्भीर चोट लागि घाइते भएका चिकित्सक डा प्रमोद राम लगायत अन्य चिकित्सक र स्वास्थ्यकर्मीहरूमाथि साङ्घातिक आक्रमण गर्ने कार्यमा संलग्न दोषीहरूलाई अविलम्ब पक्राउ गरी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 बमोजिम कडा कारवाही गर्न नेपाल चिकित्सक संघले जोरदार माग गरेको छ। साथै चिकित्सकहरूको मानमर्दन गर्ने कार्यमा संलग्न पर्साका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई समेत कारवाही गर्न माग गरिएको छ। उनीहरूले आन्दोलनमा साथ दिन सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, बुद्धिजीवी, पत्रकार लगायत आम नागरिकलाई आग्रह गरेका छन्। विज्ञप्तिमा भनिएको छ, चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि राज्यले गरेको दमनको विरोध स्वरूप मिति 2083 4 महिना 12 गते मंगलबारका दिन देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा पूर्ण रूपमा बन्द गर्ने घोषणा गर्दछौँ। साथै आन्दोलनका थप कार्यक्रम भोलिको सर्वपक्षीय भेलापछि तय गरिने बताइएको छ। संघको यस आन्दोलनमा साथ दिन सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, बुद्धिजीवी, पत्रकार लगायत आम नागरिकलाई समेत स्वास्थ्यकर्मीले चिकित्सकहरूले आग्रह गरेका छन्। साथै यस आन्दोलनबाट बिरामीहरूमा पर्न जाने असुविधाको लागि क्षमा माग्दै यसको जिम्मेवार नेपाल सरकार स्वयं रहेको बेहोरा समेत यसै विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ भनी विज्ञप्ति जारी गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री स्वर्णिम वाग्लेले आफूले एकजना मात्रै सल्लाहकार राखेको बताएका छन्। उनले यो कुरा अर्थ मन्त्रालयमा सोमबार भएको वार्षिक राजस्व समीक्षा बैठकमा भनेका थिए। अर्थमन्त्री वाग्लेले आफूले एकजना अवैतनिक राजस्व सल्लाहकार राखेको उनको भनाइ छ। अर्थमन्त्री स्वर्णिम वाग्ले प्रधानमन्त्री कार्यालय र ऊर्जा मन्त्रालयमा भने धेरैजना सल्लाहकार रहेको सङ्केत गरेका छन्। तपाईँहरूले आजकल सुनिरहनु भएकै छ, प्रधानमन्त्री कार्यालयमा 27 जना सल्लाहकार, ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार। अर्थमन्त्री स्वर्णिम वाग्लेले भने मैले भने एकजना मात्रै सल्लाहकार राखेको छु, अवैतनिक राजस्व सल्लाहकार भनेपछि राजस्वको विषयलाई मैले महत्त्व दिएको छु। पछिल्लो समयमा सल्लाहकार बढिराखेको भन्दै सरकारको तीव्र आलोचना भइराखेको थियो, जसले गर्दा स्वर्णिम वाग्लेले आफ्नो स्पष्टीकरण दिएका छन्। साथै प्रधानमन्त्री बालेन शाहले अघिल्लो हप्ता निजी क्षेत्रका पदाधिकारी र प्रतिनिधिसँग तारन्तार छलफल गरे। त्यसबीचमा प्रधानमन्त्री बालेन शाहले आधा दर्जनभन्दा बढी विभिन्न व्यवसायसँग सम्बन्धित संस्थाहरूसँग पदाधिकारी र प्रतिनिधिसँग व्यवसाय प्रवर्धनका विषयमा छलफल गरे। तर देशको अर्थतन्त्रसँग जोडिएका ती महत्त्वपूर्ण छलफलमा प्रधानमन्त्री बालेन शाहले अर्थ मन्त्रालयको नेतृत्व गरिराखेका डाक्टर स्वर्णिम वाग्लेलाई भने पुरै बेवास्ता गरिदिए। कतिसम्म भने प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हटाउनका लागि आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग छलफल समेत गरे। अन्तत तत्कालका लागि डा वाग्लेको पद जोगिएको छ। आन्तरिक सङ्घर्षपछि सहज बनेका अर्थमन्त्री स्वर्णिम वाग्लेले अब भने बजेट कार्यान्वयनको विषयमा उद्योगपतिहरूसँग छलफल गर्दै अगाडि बढाउने जमर्को गरेका छन्। त्यसका लागि अर्थमन्त्री वाग्लेले आज नेपालमा उत्पादनमूलक उद्योग सञ्चालन गरी अर्थतन्त्रमा विशिष्ट योगदान पुर्याएका झन्डै 3 दर्जन उद्योगपतिलाई मन्त्रालयमा बोलाएका छन्। बजेट कार्यान्वयन विशेष छलफल सक्रिय नामक दिएको यो छलफल कार्यक्रम आज सिंहदरबार स्थित अर्थ मन्त्रालयमा हुने स्वर्णिम वाग्लेको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार छलफलमा अर्थमन्त्री स्वर्णिम वाग्ले सहित अर्थ सचिव डा घनश्याम उपाध्याय, उद्योग वाणिज्य तथा आपूर्ति सचिव नारायण प्रसाद दवाडी तथा अर्थ मन्त्रालयका महत्त्वपूर्ण महाशाखा तथा विभागका अधिकारीहरू सहभागी हुँदैछन्। साथै अर्थमन्त्री स्वर्णिम वाग्लेले विदेशमा रहेका अब नेपालीहरूले पनि भोट हाल्ने गर्ने पाउने गरी तयारी थालेको बताएका छन्। निर्वाचन आयोगमा प्रस्तावित गुरुप्रसाद वाग्लेले विदेशमा रहेका नेपाली नागरिकलाई आगामी निर्वाचनमा सहभागी गराउन सकिने 5 मोडेल संसदीय सुनाइ समितिमा प्रस्तुत समेत गरेका छन्। सिंहदरबारमा जारी संसदीय सुनाइ समितिमा कार्ययोजना प्रस्तुत गर्दै वाग्लेले विश्वका विभिन्न मुलुकमा प्रचलनमा रहेका 5वटा प्रमुख निर्वाचन मोडेलहरूको चर्चा गरेका छन्। विदेश स्थित नेपाली राजदूतावास वा तोकिएका कूटनीतिक निकायहरूमा मतदान केन्द्र स्थापना गरी भौतिक रूपमै मतपत्र र मतपेटिका प्रयोग गरेर मतदान गराउने वाग्लेको कार्ययोजनामा लेखिएको छ। साथै यो विधि प्राविधिक रूपमा सजिलो र विश्वसनीय मानिने र अहिले ब्राजिल, फ्रान्स, मेक्सिको जस्ता देशहरूले प्रयोग गरिराखेको वाग्लेले बताएका छन्। मतदाताले हुलाक मार्फत, पत्र मार्फत पत्र प्राप्त गर्ने र सोही माध्यमबाट भरेर पठाउने व्यवस्था भने गर्ने दोस्रो विकल्प रहेको छ। थोरै खर्चमा धेरै ठाउँमा छरिएर रहेका मतदातालाई समेट्न यो विधि प्रभावकारी हुने वाग्लेले ठहर गरेका छन्। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण अथवा दुखद खबरतर्फ लागौँ। उता भने झापाको मेचीनगर नगरपालिका 6 काकर भिट्टा स्थित अरुणोदय इङ्ग्लिस बोर्डिङ स्कुलको आवासीय भवन होस्टेलमा एक शिक्षिकाको शव फेला परेको छ। सर्लाही लालबन्दी 2 की 29 वर्षीय कविता कुमारी ढुङ्गाना मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। उनी आफ्ना श्रीमान 30 वर्षीय रतन गुप्तासँग विद्यालय परिसरभित्र रहेको आवासीय कोठामा बस्दै आएकी थिइन्। गुप्ता पर्साको वीरगञ्ज 16 निवासी हुन् र श्रीमान श्रीमती दुवै जना गत वैशाखदेखि सोही विद्यालयमा अध्यापन गराइराखेका थिए। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक रञ्जन अवाले घटनाबारे अनुसन्धान भइराखेको जानकारी दिएका छन्। विद्यालयका प्रधानाध्यापक दुर्गाबहादुर लुइटेलका अनुसार 5 साउनदेखि विद्यालय बिदामा रहेको र सोमबार विद्यालय सञ्चालनका क्रममा दुवै शिक्षक सम्पर्कमा नरहेको पाइएको थियो। उनीहरू बस्ने कोठामा बाहिरबाट ताला लागेको थियो भने फोन सम्पर्क हुन सकिरहेको थिएन। दिनभरि सम्पर्क नभएपछि बेलुका करिब 4:30 बजे रतन गुप्ता आफैले मेरो वाट्सएपमा सन्देश पठाएका थिए। सन्देशमा श्रीमती कोठाभित्र झुन्डेको अवस्थामा फेला परेको, आफूले अर्को कोठामा सारेको र डरका कारण त्यहाँबाट निस्केको उल्लेख गर्दै ताला खोलेर कानुनी प्रक्रिया पूरा गरिदिन अनुरोध गरेका थिए। प्रधानाध्यापक लुइटेलले भने। स्थानीयवासीका अनुसार गुप्तालाई आइतबार साँझ करिब 5 बजेतिर दुईवटा झोला बोकेर विद्यालयबाट बाहिर गरेको देखिएको थियो। त्यसयता उनी सम्पर्कमा रहेका छैनन्। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक अवाले भने विद्यालय परिसरभित्र एक महिलाको शव फेला परेको सूचना प्राप्त भएपछि प्रहरी टोली घटनास्थलमा पुगेको थियो। प्रारम्भिक अनुसन्धान सुरु गरिएको छ। मृतकको कारण यकिन भइसकेको छैन र शवको परीक्षणसहित सबै पक्षबाट अनुसन्धान अगाडि बढाइएको छ। सम्पर्कविहीन रहेका उनका श्रीमानको पनि खोजी कार्य तीव्र पारिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको वाम आन्दोलनको इतिहास केवल राजनीतिक दलहरूको इतिहास होइन, यो शोषण, असमानता र निरङ्कुशता विरुद्धको जनसङ्घर्षको इतिहास पनि हो। यही आन्दोलनले नेपाली समाजमा वर्गीय चेतना जगायो, लोकतान्त्रिक अधिकारका लागि जनतालाई सङ्गठित गर्यो र गणतन्त्रसम्मको यात्रामा निर्णायक योगदान दियो। तर विडम्बना के छ भने इतिहासमा यति ठूलो योगदान गरेको यही आन्दोलन आज आफ्नै राजनीतिक कमी कमजोरी, नेतृत्वको निरन्तरता र व्यक्ति केन्द्रित राजनीतिक संस्कृतिका कारण प्रश्नको घेरामा उभिएको छ। आज फेरि वाम एकताको चर्चा सुरु भएको छ। शीर्ष नेताहरूबीच भेटघाट भइराखेका छन्, सहकार्यका सङ्केत देखिएका छन् र राजनीतिक वृत्तमा नयाँ समीकरणको बहस समेत चुलिएको छ। तर एउटा गम्भीर प्रश्न के उठ्छ भने नेतृत्व नफेरिकन पुरानै शक्ति संरचना यथावत राखेर हुने एकतालाई वास्तविक वाम एकता भन्न मिल्छ र वा त्यो फेरि अर्को अस्थायी राजनीतिक सम्झौता मात्र हुनेछ? नेपालको कम्युनिस्ट आन्दोलनका संस्थापक नेता पुष्पलाल श्रेष्ठले कम्युनिस्ट आन्दोलनलाई कुनै व्यक्तिको वरिपरि होइन, विचार, सङ्गठन र जनतामाझ स्थापित गर्न चाहेका थिए। उनले बारम्बार जोड दिएको विषय थियो, जनताको पक्षमा उभिएको राजनीतिक आन्दोलन नै दीर्घजीवी हुन्छ। विचारभन्दा व्यक्ति ठूलो बन्न थाल्यो भने आन्दोलनको दिशा परिवर्तन हुन्छ। पुष्पलालले निर्माण गर्न खोजेको कम्युनिस्ट आन्दोलनको आत्मा वैचारिक स्पष्टता, सङ्गठनात्मक अनुशासन र जनविश्वास थियो, व्यक्ति पूजा होइन। यसैगरी मनमोहन अधिकारी नेपाली राजनीतिका सादगी, नैतिकता र जनउत्तरदायित्वका प्रतीक बने। अल्पमतको सरकारको नेतृत्व गर्दा पनि उनले जनमुखी कार्यक्रम मार्फत राजनीतिक जनताको जीवनसँग जोडिनुपर्छ भन्ने उदाहरण प्रस्तुत गरेका थिए। उनको राजनीतिक उचाइ केवल प्रधानमन्त्री भएको कारणले होइन, सत्ता प्राप्तिका लागि भन्दा जनविश्वासलाई ठूलो मानेका कारणले स्थापित भएको हो। मनमोहन अधिकारीले देखाएको राजनीतिक संस्कार आज पनि वाम आन्दोलनका लागि अनुकरणीय रहेको छ। मदन भण्डारीले नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ वैचारिक बहस दिए। जनताको बहुदलीय जनवाद मार्फत उनले नेपाली समाजको यथार्थ अनुकूल राजनीतिक मार्ग खोज्ने प्रयास गरे। उनले सङ्गठनलाई गतिशील बनाउन, जनतासँग प्रत्यक्ष सम्बन्ध कायम गर्न र नेतृत्वलाई जनउत्तरदायी बनाउन जोड दिएका थिए। उनी आफैले भनेका थिए कि राजनीतिक निरन्तर परिवर्तनशील हुन्छ, त्यसैले आन्दोलनले पनि समय अनुसार आफूलाई परिमार्जन गर्न सक्नुपर्छ। यी तिनै नेताको जीवन अध्ययन गर्दा एउटा साझा विशेषता स्पष्ट देखिन्छ। उनीहरूले आफूलाई आन्दोलनभन्दा माथि राखेनन्। उनीहरू विचारका वाहक थिए, विचारका मालिक होइनन्। यही कारणले उनीहरूको राजनीतिक योगदान आज पनि सम्मानका साथ स्मरण गरिन्छ। तर वर्तमान अवस्थामा वाम आन्दोलनको सबैभन्दा ठूलो सङ्कट विचारको अभाव मात्र होइन, नेतृत्व व्यवस्थापनको सङ्कट पनि देखिएको छ। एउटै अनुहार, एउटै शैली र एउटै शक्ति संरचनाले दशकौंसम्म नेतृत्व गरिरहँदा सङ्गठनभित्र नयाँ पुस्ताको उत्साह कमजोर भएको छ। योग्य र सक्षम कार्यकर्ताले अवसर पाउन कठिन भएको छ। नेतृत्व परिवर्तनलाई स्वाभाविक प्रक्रिया मान्नुको सट्टा असुरक्षा र प्रतिस्पर्धाको विषय बनाइएको छ। लोकतान्त्रिक आन्दोलनभित्र नेतृत्वको हस्तान्तरण कमी कमजोरी होइन, परिपक्वताको सङ्केत हो। संसारका सफल राजनीतिक दलहरू संस्थागत प्रक्रियाबाट नेतृत्व परिवर्तन गर्छन्। यहाँ व्यक्ति स्थायी हुँदैन, संस्था स्थायी हुन्छ। तर हाम्रो राजनीतिक संस्कृतिमा अझै पनि पदलाई जिम्मेवारी भन्दा बढी अधिकारका रूपमा बुझ्ने प्रवृत्ति देखिएको छ। यही प्रवृत्तिले वाम आन्दोलनलाई बारम्बार विभाजन, अविश्वास र आन्तरिक द्वन्द्वतर्फ धकेलेको छ। त्यसैले आज आवश्यक भएको वाम एकता केवल दलहरूको एकीकरण होइन, नेतृत्व संस्कृतिको रूपान्तरण हो। यदि एकतासँगै नेतृत्व हस्तान्तरणको स्पष्ट खाका आउँदैन भने त्यो एकता जनताका लागि नयाँ आशा होइन, पुरानै निराशाको पुनरावृत्ति बन्न सक्छ। अबको वाम एकताको आधार केही स्पष्ट सिद्धान्तमा उभिनुपर्छ। पहिलो, विचार व्यक्तिभन्दा माथि हुनुपर्छ। दोस्रो, विधान नेताभन्दा बलियो हुनुपर्छ। तेस्रो, नेतृत्व योग्यताबाट चयन हुनुपर्छ, हैसियत वा प्रभावबाट होइन। चौथो, नेतृत्वको निश्चित कार्यकाल र नियमित मूल्याङ्कन हुनुपर्छ। पाँचौं, नयाँ पुस्तालाई योजनाबद्ध रूपमा नेतृत्वमा ल्याउने संस्थागत व्यवस्था हुनुपर्छ। नेतृत्वका लागि पनि न्यूनतम मापदण्ड निर्धारण गर्न आवश्यक छ। वैचारिक स्पष्टता, जनसङ्घर्षमा प्रमाणित योगदान, भ्रष्टाचार मुक्त सार्वजनिक जीवन, सङ्गठन निर्माणको क्षमता, लोकतान्त्रिक संस्कार, आलोचना आत्मालोचनाको अभ्यास, सार्वजनिक उत्तरदायित्व र राष्ट्रहितप्रतिको स्पष्ट प्रतिबद्धता जस्ता आधारहरूलाई नेतृत्व चयनको मापदण्ड बनाउन सके मात्रै सङ्गठनभित्र स्वस्थ प्रतिस्पर्धा विकास हुन सक्छ। आज जनताले नेताको भाषणभन्दा व्यवहारलाई हेर्न थालेका छन्। उनीहरूलाई नयाँ नारा होइन, नयाँ राजनीतिक संस्कार चाहिएको छ। यदि वाम आन्दोलनले आफ्नै घरभित्र लोकतन्त्र, पारदर्शिता र उत्तरदायित्व स्थापित गर्न सक्दैन भने समाज परिवर्तनको दाबी पनि कमजोर हुँदै जान्छ। वाम आन्दोलनको भविष्य केवल पुराना उपलब्धिको स्मरणमा सुरक्षित हुँदैन। पुष्पलालको वैचारिक दृढता, मनमोहन अधिकारीको नैतिक राजनीति र मदन भण्डारीको सङ्गठनात्मक दृष्टिलाई वर्तमान समय अनुकूल संस्थागत अभ्यासमा रूपान्तरण गर्न सके मात्रै त्यो सुरक्षित हुने गर्छ। उनीहरूको नाम जपेर मात्रै होइन, उनीहरूले स्थापित गर्न खोजेको राजनीतिक संस्कारलाई व्यवहारमा उतारेर मात्रै उनीहरूप्रतिको सच्चा सम्मान प्रकट हुन्छ। यो कुरा ओली प्रचण्डले बुझ्ने कहिले हो? दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उद्योगी र नेपाल विद्युत प्राधिकरण बीच लामो समयदेखि जारी विवादित डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत बक्यौता असुलीका विषयमा सरकार मौन बसेको छ। सरकार गठन भएको 4 महिना पुरा हुँदा समेत विवादित बक्यौता रकम उठाउन कुनै पहल भएको छैन। विगतमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरूले संसदमै राज्यको कूटनीतिक ढुकुटीमा आउनुपर्ने पैसा जसरी पनि उठाउनुपर्छ भन्दै जोरदार आवाज उठाउने गरेका थिए। तर 2082 फागुन 21 को निर्वाचनमा करिब 2/3 बहुमत ल्याएर बालेन्द्र शाह नेतृत्वको सरकार राजसभाकै सरकार बनेको छ। संसदमा करिब 2/3 सांसद राजसभाकै भए पनि यसबारे बाली सरकार र राजसभाका सांसदहरू चुइक्क बोल्ने आँट गरेका छैनन्। विवादित विद्युत बक्यौता बापतको करिब 7.5 अर्ब रुपियाँ उठाउनु पर्ने दायित्व बाली सरकारको काँधमा आएको 4 महिना भइसके पनि सरकारले कुनै ठोस निर्णय लिन सकिरहेको छैन। यद्यपि विद्युत प्राधिकरणले उद्योगहरूलाई कानुनी लडाईँका लागि बाटो भने खुला गरिदिएका छन्। वर्तमान सरकार बनेसँगै गत जेठ 19 गते ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले विद्युत बक्यौता पुनरावलोकनको प्रक्रिया पुनः अगाडि बढाउने निर्णय गरेको थियो। बैठकले प्राधिकरणका सञ्चालक कृष्ण बसेलको संयोजकत्वमा पुनरावलोकन समिति गठन गरेको छ। सोही समितिले उद्योगको विद्युत बक्यौता पुनरावलोकन गर्ने प्रक्रिया अगाडि बढाउने भनिए पनि अहिलेसम्म खासै प्रगति भएको देखिँदैन। प्राधिकरणका प्रवक्ता राजन ढकालले भने समितिले काम गरिराखेको दावी गरेका छन्। प्राधिकरणले प्रक्रिया अगाडि नबढाएको भन्ने कुरा सत्य नभएको र समितिले काम गरिराखेको उनको भनाइ छ। उनले भने विगतमा उद्योगीहरूले 2 किस्तासम्म रकम बुझाएका थिए। त्यसपछि पुनरावलोकनमा जान पाउने व्यवस्था भएकाले अहिले रकम असुलीको काम रोकिएको छ, तर प्राधिकरणले ताकेता भने गरिराखेकै छ। समितिले काम गरिराखेको तत्कालका लागि कुनै उद्योगबाट बक्यौता रकम उठेको छैन। समिति मार्फत समाधानको बाटो खोजिएकाले सोही अनुरूप काम भइराखेको उनको दावी छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको कार्यभार सम्हालेको करिब 1 महिनापछि मन्त्री विराज भक्त श्रेष्ठले बक्यौता विवाद सुल्झाउने स्वायत्तता नेपाल विद्युत प्राधिकरणलाई नै दिएको बताएका थिए। बक्यौता उठाउने अधिकार र जिम्मेवारी प्राधिकरणकै भएको भन्दै उनले मन्त्रालयको तर्फबाट जिम्मेवारी प्राधिकरणलाई सुम्पिएर पन्छिएका थिए। तथापि प्राधिकरणको पुनरावलोकन समितिबाट विवाद समाधान हुन नसके मन्त्रालयले महालेखा परीक्षक र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग छलफल गरेर अगाडि बढ्ने उनको भनाइ छ। मन्त्री विराज भक्त श्रेष्ठले त्यति बेला भनेका थिए, डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता रकमको विवाद लामो समयदेखिको हो, त्यसैले यसको समाधानका लागि मन्त्रालयले प्राधिकरणलाई जिम्मेवारी दिन्छ भन्दै अन्तत उनले पन्छिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने काठमाडौँमा लघुवित्त पीडितहरूले आवरण अनसन थालेका छन्। लघुवित्त पीडितहरूले काठमाडौँको माइती घर मण्डलामा आवरण अनसन सुरु गरेका छन्। गत आइतबार राजधानी मार्च गरेर सरकारको ध्यानाकर्षण गराएका उनीहरू मंगलबार बिहानदेखि माइती घर मण्डलामा आवरण अनसनमा बसेका हुन्। लघुवित्त सम्बन्धी विगतका प्रतिवेदन सार्वजनिक कार्यान्वयन गर्न लघुवित्त ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋणीमाथि भइराखेको वित्तीय शोषण, चर्को तथा चक्रवृद्धि ब्याज विभिन्न शीर्षकमा असुल गरिने हर्जना र विविध शुल्क खारेज गर्न माग गरेका छन्। साथै जग्गा धितो लिलामी कालो सूचीमा राख्ने कार्य तथा अन्यायपूर्ण ऋण असुलीको न्यायिक निरूपण गर्न सरकारसँग उनीहरूले माग समेत गरेका छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने नेपाल राष्ट्र ब्याङ्कले छाप्ने 1 रुपियाँको सिक्काको टकमरीलाई लिएर यति बेला बजारमा तीव्र चर्चा छ। साबिकको सिक्काको डिजाइन, कलर र तौलको परिवर्तनलाई लिएर सामाजिक सञ्जालमा विभिन्न खाले चर्चा परिचर्चा भइराखेका छन्। सरकारको सिफारिसमा राष्ट्र ब्याङ्कले 1 रुपियाँको सिक्कामा साबिकको नेपालको नक्सा हटाएर मुस्ताङ स्थित लोक हेकेर गुम्बा राख्ने चर्चाले राम्रो स्थान पायो। यसको तीव्र विरोध पनि भइराखेको छ। सिक्कामा नक्सा हटाएर गुम्बा राख्ने कुनै तयारी नरहेको भन्दै सरकारले प्रतिरक्षा गरिराखेको बेला पछिल्लो पटक सिक्कामा नक्सासहित आकाश भैरवको प्रतिमा राख्ने चर्चा चलेको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको चुच्चे नक्सा समेटिएको माथिल्लो भागमा आकाश भैरवको कोटेड प्रतिमा सहितको 1 रुपियाँको सिक्कामा नमुना डिजाइनहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल बनेका छन्। तर वास्तविकता नेपाल सरकारको प्रस्तावमा नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समिति बोर्ड मार्फत 1 रुपियाँको सिक्कामा नेपालको नक्सा हटाएर मुस्ताङमा रहेको लोक हेकेर गुम्बा नै राख्ने अन्तिम स्वीकृति भएको खुलेको छ। राष्ट्र ब्याङ्क स्रोतले दिएको जानकारी अनुसार सिक्काबाट नेपालको नक्सा हटाएर मुस्ताङमा रहेको लोक हेकेर गुम्बा राख्ने प्रस्ताव आएको सत्य हो। बोर्डबाट यो प्रस्ताव स्वीकृति गरेर पठाएका छौँ। 22 असार वा 23 असार कुन दिन हो ठ्याक्कै याद भएन, तर सरकारको प्रस्ताव अनुसार नै राष्ट्र ब्याङ्क बोर्डले उक्त प्रस्ताव स्वीकृति गरेर पठाएको स्रोतले दावी गरेको छ। सरकारको प्रस्तावमा राष्ट्र ब्याङ्कको नोट तथा सिक्का डिजाइन तथा छपाई समितिको सिफारिसमा बोर्डमा आएको प्रस्ताव स्वीकृति गरिएको हो। यस समितिको संयोजक गभर्नर आफै हुन्छन्। त्यसपछि सिक्का छपाएको अर्को कुनै नयाँ प्रस्ताव नआएको पनि बोर्डले जनाएको छ। यसपछि 32 असार 2083 बसेको मन्त्री परिषदको बैठकले नेपाल राष्ट्र ब्याङ्कलाई 1 र 2 रुपियाँको सिक्का छपाई टकमरी गर्न स्वीकृति दिने निर्णय गरेको छ। तर निर्माणमा कुन रङ र कुन साइज आकृतिमा सिक्का टकमरी गरिने बारेमा पनि सरकारले खुलाएको छैन। राष्ट्र ब्याङ्कको बोर्डबाट स्वीकृति सिक्काको टकमरी प्रस्तावमा 1 रुपियाँको डिजाइनमा नेपालको नक्सा हटाएर लोक हेकेर गुम्बा राख्ने र सिक्काको रङ, तौल र आकार घटाउने रहेको खुलेको छ। 2 रुपियाँको सिक्कामा नेपालको नक्सा छँदैछ, अब टकमरी गरिने 1 रुपियाँमा नक्सा आवश्यक परेन उनले भनेका छन्। अन्तत 1 रुपियाँको सिक्कामाबाट भने नेपालको नक्सा हटाइने भएको छ। यसले भने व्यापक आलोचना समेत भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उता भने सुनसरीको देवानगञ्ज घटनाको विषयलाई लिएर ठाउँ ठाउँमा प्रदर्शन भइराखेको छ। आइतबार रातिदेखि दुई समुदायका बीचको झडपमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको घटना लिएर सुनसरी र मोरङका विभिन्न स्थानमा आन्दोलनसँगै घरेलु हतियार बोकेर निस्किएका प्रदर्शनकारीहरूले बजार बन्द गराएका छन्। सुनसरीको देवानगञ्ज क्षेत्रको स्थिति बिस्तारै सामान्य बन्दै गए पनि सुनसरीको इटहरीदेखि कोशी ब्यारेजसम्मको पूर्व पश्चिम सडक खण्डमा प्रदर्शन चर्किएको छ। पकलीदेखि कोशी ब्यारेजसम्मको खण्डमा सवारी साधन अवरुद्ध छ। प्रदर्शनकारीहरूले ठाउँ ठाउँमा टायर बालेर सडक अवरुद्ध गरेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी चन्द्र खड्काका अनुसार देवानगञ्ज क्षेत्र साम्य हुँदै गए पनि राजमार्गमा प्रदर्शन भने चर्किएपछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै इटहरीबाट पश्चिम जाने सवारी साधनलाई रोकिएको छ। सुनसरीको सदरमुकाम इनरुवामा प्रदर्शन भइराखेको छ। सुनसरीको दुहबीमा बिहान सद्भाव र्याली निकालिएको थियो। विराटनगरमा केही व्यवसायीहरूले असुरक्षाका कारण बजार बन्द गरेका छन्, जसले गर्दा स्कुल समेत बन्द भएको अवस्था छ। त्यसले गर्दा पठन पाठनमा समेत प्रभावित देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निरन्तर परेको वर्षाले पहिरोमा परी लमजुङको मध्य नेपाल नगरपालिका 7 भाटबेसीमा एकै घरका दुईजनाको मृत्यु भएको छ। आज बिहान गएको पहिरोले घर पुरिँदा भाटबेसीका 59 वर्षीय टिकबहादुर विक र उनकी छोरी विनिता विकको मृत्यु भएको इलाका प्रहरी कार्यालय भोर्लेटारका प्रहरी निरीक्षक ध्रुव प्रसाद शर्माले जानकारी दिए। घरमाथि रहेको नगर कुलो भत्केपछि पहिरोले दुई तले कच्ची घर पुरेको थियो। घटनामा विककी श्रीमती सुकमाया र जेठी छोरी अस्मिता घाइते भएको प्रहरीले जनाएको छ। घाइतेलाई उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको छ। विक परिवार स्थानीय विष्णुदत्त सुवेदीको घरमा बसोबास गर्दै आइराखेका थिए। साथै तापनि निरन्तर परेको वर्षाले नारायणघाट मुगलिन सडक खण्ड समेत अवरुद्ध भएको छ। पछिल्लो समयमा निरन्तर परेको वर्षाले विभिन्न सडकहरू अवरुद्ध भएसँगै मुगलिन नारायणघाट सडक खण्डमा सुक्खा पहिरो जाँदा सवारी आवागमन पूर्ण रूपमा बन्द भएको छ। इच्छाकामना गाउँपालिका 5 स्थित मुगलिन बजार नजिकै मंगलबार बिहान पहिरो खसेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी चन्द्रभूषण यादवका अनुसार अचानक सुक्खा पहिरो खसेपछि दुवैतर्फका गाडीहरू ठप्प भएका छन्। अवरुद्ध सडक सफा गरेर खुलाउन सडक विभागसँग समन्वय गरी पन्छाउने काम अगाडि बढाइएको प्रहरीले जनाएको छ। पहिरो पन्छाएर सडक सञ्चालनमा ल्याउन अझै कम्तीमा 2 घण्टा लाग्ने अनुमान प्रहरीले गरेको छ। सडक अवरुद्ध हुँदा गन्तव्यतर्फ हिँडेका हजारौं यात्री र सवारी साधन बीच बाटोमै रोकिएका छन्। मंगलबार बिहान सुक्खा पहिरो खसेर सडक ठप्प भएपछि अहिले 2 घण्टा जेसीबी सवारी मेसिन प्रयोग गरेर पहिरो पन्छाउने काम भइराखेको छ। पहिरो पन्छाउने कार्यलाई तीव्र बनाउन थप एउटा मेसिन घटना।